पूर्वी चितवनको खैरहनीमा रहेको डेजी स्कुल तथा सुनगाभा कलेजका 3 जना प्रतिभाशाली विद्यार्थी विश्वकै सबैभन्दा ठूलो एआई तथा रोबोटिक्स प्रतियोगिता कोड एभरमा नेपालबाट छनौट भएका छन्। विद्यालयले आइतबार एक विशेष कार्यक्रमको आयोजना गरी उनीहरूलाई विदाई गरेको छ। प्रतियोगितामा सहभागी हुने विद्यार्थी गुन्जन शर्मा, परिभाषा पाठक र सृष्टि शङ्करलाई नगद जनही 50,000 रुपैयाँ सहित प्रोत्साहन गर्दै विदाई गरिएको छ। विद्यार्थीहरूले प्रतियोगितामा छनौट भएकोमा खुसी व्यक्त गर्दै डेजी स्कुल तथा सुनगाभा कलेजको सहयोगप्रति धन्यवाद दिए।
हामी डेजी स्कुलबाट जाँदैछौँ। हामीलाई डेजी स्कुलबाट आर्थिक सहयोग पाएका छौँ। डेजी स्कुलको साथसाथै अरू अन्य स्थानीय सरकारहरूबाट रकम प्राप्त गरेका छौँ हामीले र हामीलाई नेपालबाट लाने जिम्मा स्किल्स अपको हो।
गुन्जन शर्माले छनौट प्रक्रियाबारे जानकारी दिँदै आफूहरूको तयारीबारे पनि बताए।
हेलो, हामी टिम डेभ्स। हामी नेपालबाट 200वटा भन्दा बढी कम्पिटिटर र 60 भन्दा बढी टिमलाई हराएर, प्रतिस्पर्धामा हराएर हामी इन्टरनेसनल इभेन्टको लागि क्वालिफाई भएको छौँ। हामी जान लागेको इभेन्टको नाम कोडेभर हो। यो इभेन्ट एआई, रोबोटिक्स र कोडिङ रिलेटेड हो। हामी जान लागेको यो सातौँ भोल्युम हो, कोडेभर 7.0। नेपाल यो इभेन्टमा जान थालेको लगभग 3 वर्षदेखि यो इभेन्टमा गइरहेको छ र यो इभेन्ट यो वर्ष इन्डोनेसियाको क्यापिटल सिटी जाकार्तामा मे 16 र 17मा भइरहेको छ। यो इभेन्टमा हामीले प्रस्तुत गर्ने प्रोजेक्टको नाम एरोसेन्स हो। एरोसेन्स IoT based environmental data monitoring system हो, जसले हाम्रो वातावरणीय अवस्था जस्तै एयर क्वालिटी, टेम्परेचर, ह्युमिडिटी जस्ता डाटाहरूलाई कलेक्ट गरेर हामीलाई हाम्रो ड्यासबोर्डमा लाइभ देखाउने गर्छ। डाटाको साथसाथै हामीलाई हेल्थ एडभाइसहरू अनि हिटम्याप अनि कुन चाहिँ ठाउँमा कति एक्वाइक कतिखेर बढ्न सक्छ जस्ता कुराहरू हामीलाई पहिला नै भन्ने गर्छ। यसले हामी जस्तो आम नागरिकलाई जागरुक गर्छ, हाम्रो वरिपरिको डाटा कस्तो हो भनेर हामीलाई अगाडि नै अलर्ट गर्ने जस्तो कामहरू गर्छ र हामी नेपाललाई रिप्रेजेन्ट गर्न इन्डोनेसिया जाँदैछौँ।
गुन्जन शर्मा कक्षा 12मा र परिभाषा पाठक तथा सृष्टि शङ्कर कक्षा 11मा अध्ययनरत छन्। उक्त प्रतियोगिता यही जेठ 2 र 3 गते इन्डोनेसियाको जाकार्तामा आयोजना हुँदैछ, जहाँ 70 देशका प्रतियोगीहरू सहभागी हुनेछन्। कार्यक्रममा सुनगाभा कलेजका प्राचार्य हरिप्रसाद सापकोटाले विद्यार्थीहरूलाई बधाई दिँदै प्रतियोगितामा सफलताको लागि शुभकामना व्यक्त गरे।
सुनगाभा कलेज डेजी प्लस टूमा अध्ययनरत कक्षा 12मा पढ्ने हाम्रो गुन्जन शर्मा बाबु, कक्षा 11मा पढ्ने परिभाषा र सृष्टि शङ्कर नानीहरूले यसपालि नेपालबाटै रिप्रेजेन्टेटिभ गर्दै उनीहरू इन्डोनेसियामा जाँदैछन्। उनीहरू एरोसेन्स, उनीहरूको ट्र्याक 1 अन्तर्गत एरोसेन्समा चाहिँ उनीहरू नेपालबाट रिप्रेजेन्टेटिभ गरेका छन् र ती विद्यार्थी बाबु नानीहरूप्रति म आज एकदम खुसी छु, किन भन्दा हामीले केही यो एक वर्ष अगाडि नै उनीहरूलाई हामीले कलेजमा एउटा कार्यक्रम गरिएको थियो, कोड फेस्ट गरेका थियौँ र कोड फेस्टको उत्पादन आज नेपालबाट मात्रै नभएर उनीहरू इन्टरनेसनल लेभलमा फाइट गर्न जाँदैछन् र पछिल्लो समयमा जुन विद्यार्थीहरूको आइटी सम्बन्धीको क्रेज बढेको छ, त्यो क्रेज सँगसँगै उनीहरूको स्कोपका कुराहरू पनि बाबुहरूले प्रमाणित गरेका छन्। अहिले जुन लेभलमा उनीहरूले त्यो प्रेजेन्ट गर्दैछन्, जुन टाइटलमा उनीहरूले प्रेजेन्ट गर्दैछन्, त्यो अति नै स्तरीय टाइटलमा उनीहरूले गर्दैछन्। यसको निमित्त म बाबु नानीहरूलाई अग्रिम बधाई दिन चाहन्छु, उनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
डेजी स्कुल तथा सुनगाभा कलेज पूर्वी चितवनमा उत्कृष्ट शैक्षिक नतिजाका लागि परिचित छ। यी संस्थाहरूले गुणस्तरीय शिक्षा, प्राविधिक सिप विकास र अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूलाई विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनाउँदै आएका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।